Pero, sin pero, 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 sin pero, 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 sin pero, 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 sin, sin pero, sin pero, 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 sin pero.
मुटु मेरो चोरिसकेछौ थाहै भएन, होस मेरो उडाइलगेछौ थाहै भएन। भन तिम्रो मनमा को छ नि, आँखाहरूले तिमीलाई खोज्छ नि, तिमीलाई भेटेदेखि अरूको आशै रहेन।
जाम।
मेरो यो मनको कुनामा तिमी छौ, मेरो रातको जुनीले तिमी।
हेलो गाइस, के छ खबर सबैजनालाई? हामी चाहिँ आयौँ आज न्यू ब्रान्डेड भ्लग भिडियोको साथ। अब त्यस्तो भन्नु चाहिँ केही छैन, म चाहिँ घर छु। यो मेरो चाहिँ कोठा हो, यस्तो हालत रहेछ होइन। कोठाभित्र सामान पुरा सडिसकेको है, घर पुरा सडिसकेको रहेछ, यस्तो रहेछ। मैले भर्खरै ड्रेस एक्सचेन्ज गरेँ, सामानहरू यस्तो छ। अनि पछाडि आज भगवान् शिवको फोटो थियो पहिला पनि, त्यो फोटो छ। भूतवाले भिडियो हेर्नु भने पनि थाहा पाउनुहुन्छ तपाईँले यो भगवान्को फोटोमा मैले कस्तो भिडियो बनाएको छु। अनि करेन्ट सरेन्ट केही छैन, घर पुरै खतम छ। अब हेरौँ है, यस्तो छ पुरै होइन, पुरै बाटो त्यस्तै छ हेर्नु नि। पुरै मम्मीले उठाएर यताउता गराउनु भएको छ, पुरै पुरै खतम छ, पुरै खतम छ। चाय बनाएर पिउनु लानु तल देखियो, पुरा पुरा खतम छ। घरभित्र त्यस्तै छ, घरभित्र त्यस्तै छ होइन। चाय बनाएर खाना लानु भन्ने थियो त, चायपत्ती बनाएर खाना रहेछ नि। त्यही भएर अब यो घर अहिले यस्तै सुधार्नु छ कि पुरा पानी हालेर माटो लिएर पुरा माटो मिचेर घरलाई यो भिजाएर फेरि लिप्नुपर्ने छ। अझ फेरि पछि केही समयपछि अझ यसलाई टिप पनि गर्ने प्लानमा छौँ हामी। कतातिर दुःख गर्ने त्यो थाहा छैन। अब घर पुरा भत्किरहेको छ हेर्नुहोस् है, यो यहाँ भत्किरहेको छ, तल चुल्हा थियो पुरै चुलो भत्किरहेको छ है। अनि यो पुरै यो धुलो यो पुरै होइन, अनि यो पुरै भत्कियो, यो पुरा भत्कियो होइन। चार्जर यहाँ रहेछ त, मम्मीको चार्ज लाउनु पर्ला, मोबाइलमा चार्जै छैन। यो पुरै धुलो हो, यो धुलो यो तलको यस्तो छ। पाइपहरू त्यता छ, बस्ने कुर्सी त्यही छ, दाइ यहाँ हुन्छ, मम्मी त्यहाँ हुन्छ, यो सबै हो होइन। के गरौँ त यहाँ? मेरो यो सेल्फी स्टिक फेरि भाँचियो कि होइन, मैले बनाएको थिएँ फेरि भाँचियो यहाँ। ल फेरि बनाउनु छ। यो कोठा यस्तो, यो त्यस्तो थुत्रो भइसक्यो। यो कोठा पनि अलि राम्रै छ है, राम्रो छ। भान्सा कोठा पहिला पुरानो यो चिसो टाइममा उता ऊ पनि छ, सामानहरू त्यस्तो छ। बुवाको ज्याकेट यहाँ रहेछ। मेरो उता सेल्फी त अरू पनि होला, त्यो पनि यही ठिक छ भनेर यो गरेँ। के कस्तो भयो तपाईँहरूको आउनेहरूको यात्रा? मलाई एक दुईजनाले म पनि आउँदैछु नेपालतिर भनेर कमेन्टहरू गर्नुभएको थियो। यदि भिडियो हेर्नु भएको छ भने तपाईँलाई एक भिडियो मार्फत भन्दैछु, के कस्तो भयो त तपाईँहरूको यात्रा? राम्रो भयो कि नराम्रो भयो कि कति दिनमा आइपुग्नु भयो है? म चाहिँ 3 दिनमै आइपुगेँ, तर बाटोमा भने थोडा गाडी धेरै रोकेको कारणले अलिक ढिलो भयो। दिउँसो 12-1 बजीतिर आइपुगेको थियो बोर्डरमा। अहिले चाहिँ ठिक छ एकदम। अब एकछिन अब यहाँ काम थोडा छ घरभित्र, घरभित्र भन्दा पनि घर साइडमा यो काम सकेर अनि बल्ल अरू काम जे हुन्छ अरू हुन्छ। अहिले चाहिँ तपाईँ हेर्दै जानुहोस् मेरो न्यू ब्रान्डेड भिडियो आजको एम भ्लग चैटीमा। फुल भिडियो हेरेर इन्जोय गर्न नभुल्नु होला। के कस्तो काम हुन्छ म तपाईँलाई सबै देखाउनेछु। अहिले चाहिँ एकछिन मोबाइल चार्ज पनि हुन दिउँ, जब काम स्टार्ट हुन्छ अनि म भ्लग स्टार्ट गर्नेछु। अहिले चाहिँ यति नै, बाई बाई। फिलहाल हामी अब खाना खान जाँदै होइन। के हो यार, सुन्तला बोटामा के छ भने यार, चेर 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 कराइराख्नु। हाम्रो घरको हालत यस्तो छ। खै आइफोन दिनु न त, खै चेङ्गारी काफी आगो लाग्ने। अब हेर, अब दन्कियो आगो हेर जाउँ। ए हेर, सेकेन्ड भरमा यो आगो भनेको आगो हो क्या, सेकेन्ड भरमै राप लाग्यो। यताको भेटौँ अहिले। को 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 ल ल ठिक छ, ल दामी। यस्तै दन्कियो त मजा आउँछ यार यहाँ पनि। ल ल सबै दन्कियो, आनन्दै भयो। ल यहाँ त सक्यो सर्लक्कै। अब केरा मौलिन्छ अब होइन भने यार यो झार जङ्गल मात्रै भरिएर। हेर त आगो, ओ को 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 के हो यस्तै हो? ल राम्रो भयो।
हेलो गाइस, के छ खबर खबर सबैजनाको है? मेरो चाहिँ यस्तो सब ठिकठाक नै छ। के भनौँ म तपाईँहरूलाई मेरो कहानी है। हिजो राति आएको थियो, 10-11 बजीतिर आएको थियो हिजो राति। अटोमा आउँदाखेरि पनि टाइम लाग्यो, त्यस्तै पनि आएर 10-11 बजी आएर सामान सामान राखेर सामान खोल्न सक्दाखेरि ताला पनि फोड्यो। तपाईँले मैले देखाइहालेँ क्लिप। अनि त्यसपछि अहिले अब फेरि बिहानदेखि एकछिन घर त्यो लिप्दै थियो, यताउता कामहरू गर्दै थियो। आगो पनि केराको बुट्टामा पनि आगो सागो लगाएर सबै भयो। अब फिलहाल यति हो कि यो घर चाहिँ मेरो होइन है, यो घर सेम जस्तै छ तर अलग्गै टाइपको छ। मेरो घर ऊ तल छ, हाम्रो घर चाहिँ ऊ तल ऊ यतापट्टि छ। यो चाहिँ हाम्रो छोराको घर हो। पछाडिपट्टि सबै बाँझो जमिन हो क्या, कोही छैन गाउँघरतिर, यो सबै बाँझो जमिन हो। ऊ यतातिर झन् पहिला कस्तो मान्छे बस्थ्यो डाँडातिर घर हुँदाखेरि है, आजभोलि कोही पनि बस्दैन, पुरै जङ्गल जङ्गल छ। यो हाम्रो तलतिर गडाहरू होइन, जब खेतमा धान सान रोप्यो भने कस्तो राम्रो देखिन्छ होइन, तर अहिले यस्तो देखिएछ कि पुरै नयाँ जमिन बनाउनु पर्ने टाइपको पुरै। यो यहाँ सानो घर थियो, हाँसी भाँडा बनाउने हतियार सतियार बनाउने घर थियो, त्यो पनि पुरै खत्तम भएछ, केही छैन है, सबै आफूले बनाउनु पर्ने, त्यसमा त केही डर छैन। यो घर चाहिँ मेरो होइन, तर कोलियामा यहाँ के लगाएको थियो, तर यस्तो छ है, अलग टाइपको छ, ढोका सोका लगाउनु पर्ने थियो। अहिले चाहिँ म जाँदैछु पानी जोड्न है। दिउँसभरि त्यहाँ नालाको पानी जोडेर घर सर लिप्ने काम गरियो। अब चाहिँ गएर खानेपानी जोड्नु पर्ला भनेर जाँदैछु म। नुहाउनु गएको मान्छे माथि दाइले म नुहाउँछु त पानी आएछ, पानी जोड्नु छ भने फेरि झोला बोकेर म तलतिर साबुन नलिएर केही पनि नलिएर आएको छु। घर गएर फेरि अर्को साबुन खोलेर नुहाउने कुरो हुन्छ। के छ तपाईँको खबर खबरहरू, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है? नास्ता सास्ता खानासाना के भयो कि भएन, कामसाम के कस्तो चलिरहेको छ तपाईँहरूको, त्यो चाहिँ बताइदिनु होला है। किनभने तपाईँहरूको मनको फिलिङ पनि कमेन्टमा गरिदिनु भने मलाई पनि खुसी लाग्छ। म पनि सबैको कमेन्ट पढ्छु,